नमस्कार। आज हामी एउटा अलि गम्भीर तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। किन होला मान्छेहरू आफ्नै देशमा बस्न चाहँदैनन् वा सक्दैनन्?
हो, नमस्ते। आजको हाम्रो छलफल जब देशको नागरिक देशमा रहन्न, समृद्धिको सपना र विखण्डित यथार्थ भन्ने एउटा लेखमा आधारित छ। निकै मार्मिक छ लेख।
हो, र यो लेख केलाएर यसका मुख्य कुराहरू के रहेछन् त्यो बुझ्ने कोसिस गर्नेछौँ। नेतृत्व, पलायन, नागरिकको सोच अनि समाधान के हुन सक्छ भन्ने बारेमा।
ठिक भन्नुभयो। खास गरी नेपालबाट युवाहरू किन यसरी बाहिरिरहेका छन्, त्यसको पीडा र कारणहरूमा यो लेख केन्द्रित छ।
कुराकानीको सुरुवात नै लेखकले भनेको त्यो एयरपोर्टको दृश्यबाट गरौँ न। त्रिभुवन विमानस्थलको प्रस्थान कक्ष, जहाँ हरेक दिन हजारौं युवाहरू लाइन लागेका हुन्छन्।
हो, त्यो रित्तो मन र आशाको भारी भन्ने लाइनले छोयो। भविष्य अनिश्चित, तर परिवारको सुखको लागि देश छोड्नुपर्ने बाध्यता।
यो तस्विर आफैमा कहाली लाग्दो छ नि, होइन र? आजको नेपालको यथार्थ यही हो।
एकदम। लेखले पनि यही भन्छ। मूल समस्या के हो त भन्दा देशले सही नेतृत्व पाउन सकेन, मतलब सही ठाउँले सही नेतृत्व पाएन क्या।
स्रोत साधन नभएको होइन, तर त्यो चलाउने दृष्टिकोण भएन, इमान्दारिता देखिएन, होइन त?
हो नि। राजनीति कता अल्झियो भन्दा व्यक्तिगत स्वार्थमा, गुटबन्दीमा अनि त्यो भ्रष्टाचारमा। साधारण कुराहरू पनि, शिक्षा, स्वास्थ्य, रोजगारी, त्यो पनि सीमित मान्छेको लागि मात्रै भयो।
अनि गाउँमा सिंहदरबार आयो त भनियो, तर अधिकार होइन कि भ्रष्टाचार र व्यथिति पो पुग्यो रे।
तितो उदाहरणहरू छन् नि लेखमा। सिटामोल नपाएर मान्छे मर्छन्, तर नेताहरू विदेशमा उपचार गर्न राज्यको ढुकुटी रित्याउँछन्।
उफ। अनि त्यो तुइन चुडिएर सुत्केरीको ज्यान जाने खबर आउँछ, यता मन्त्री चाहिँ हेलिकप्टरमा पार्टी गर्ने गएछन् भन्ने सुनिन्छ।
कतिसम्म भने अरबौं करोडौं भ्रष्टाचार गर्नेहरू खुलेआम हिँड्छन्, सत्ताले नै जोगाउँछ। अनि यता किसानले मल पाउँदैन, उखु बेचेको पैसा पाउँदैन।
तर बिचौलिया चाहिँ रातारात करोडपति बन्छन्। यो कस्तो अवस्था? यस्तोमा कसरी आओस् देशप्रति माया, अपनत्व?
ओ, अनि लेखले एउटा प्रश्न गर्छ, यस्तो हुँदा पनि नागरिकले तिनै असफल पात्रलाई किन जिताइरहन्छन्? यसलाई दास मानसिकता भनेको छ।
मतलब आफू मालिक हुँ भन्ने बिर्सिएर रैती जस्तो व्यवहार गर्ने। यो त निकै गम्भीर कुरा भयो।
यही अवस्थाले गर्दा त मान्छे बाहिरिनु विकल्प होइन, बाध्यता बनेको छ। रहरले कोही जाँदैन, व्यवस्थाले जाने हो।
देशले सुरक्षा दिन सकेन, अवसर दिन सकेन, सम्मान दिन सकेन भने के गर्ने त?
अनि फेरि त्यही विमानस्थलकै कुरा, एकातिर सपना बोकेर उड्नेहरूको लाइन, अर्कोतिर केही समयपछि तिनै सपनाहरू बाकसमा बन्द भएर शव बनेर फर्किरहेका हुन्छन्।
लेखमा भने जस्तै एउटा सपनाको सुरुवात हुँदा अर्को सपनाको अन्त्य त्यही ठाउँमा हुन्छ। यो सुन्दा पनि कस्तो कस्तो लाग्छ।
यसको असर त झन डरलाग्दो छ। देशले आफ्नो सबैभन्दा ऊर्जावान, काम गर्न सक्ने पुस्ता गुमाइरहेको छ। गाउँ रित्तो, खेतबारी बाँझो।
सामाजिक संरचना भत्किरहेको छ, चाडपर्व खल्लो, परिवार टुक्रिएका छन्।
अनि हामी रेमिटान्स आयो भनेर गर्व गर्छौं, तर त्यो पैसा मात्रै होइन नि, त्यो त विदेशमा बगेको रगत पसिना हो, परिवारबाट टाढिनुको पीडा हो, गुमेको जवानी हो।
कति सपनाहरू टुटे होलान्। लेखमा भने जस्तो पैसा छ तर जीवन छैन भन्ने अवस्था। घर बन्छ, बस्ने मान्छे हुन्न।
हो, अनि लेखले विगतका आन्दोलनहरूको पनि कुरा गर्छ। 10 वर्षीय द्वन्द्व भयो, जनआन्दोलन भयो, गणतन्त्र सङ्घीयता आयो, तर तिनले देखाएको सपना किन पूरा भएन त?
तर एउटा सकारात्मक पक्ष पनि औँल्याएको छ है लेखले, जस्तो बालेन शाह, हर्क साम्पाङ जस्ता स्वतन्त्र मान्छेहरू चुनाव जितेर आउनु।
त्यसलाई चाहिँ त्यही राजनीतिक परिवर्तन, खास गरी माओवादी द्वन्द्वले ल्याएको चेतना र गणतन्त्रकै उपलब्धि मानेको छ। यसले के देखायो भने परम्परागत दलको त्यो सिन्डिकेट तोड्न सकिँदो रहेछ।
तर फेरि नागरिककै चेतनाको कुरा आउँछ। हामी भोट हाल्दा कत्तिको सोध्छौँ, पार्टी हेर्छौँ कि नाता हेर्छौँ कि क्षणिक लोभमा पर्छौँ?
यो समस्या छ। परम्परागत दललाई नै भोट दिइरहने, लेखमा एमाले, कङ्ग्रेस नामै लिएको छ, अनि पछि समस्या आयो भने अरूलाई, जस्तो माओवादीलाई दोष दिने चलन।
हो। लेखकले भन्छन्, हामी पार्टीको झोले वा शासकको रैती बन्न होइन, देशको सार्वभौम नागरिक बन्नुपर्छ।
बिल्कुल। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो। विवेक प्रयोग गर्नु पर्यो। नत्र व्यवस्था जति फेरिए पनि केही हुन्न।
अनि बालेन, हर्क जस्ता मान्छे आउँदा पनि त्यसलाई सहजै स्वीकार्न नसक्ने वा त्यस पछाडिको राजनीतिक परिवर्तनलाई धन्यवाद दिन नसक्ने जुन प्रवृत्ति छ नि, त्यसलाई लेखकले मानसिक जडता भनेका छन्।
हो, परिवर्तन विरोधी सोच जस्तो।
यति धेरै निराशाजनक कुराहरू छन्, के साँच्चै कि आशा बाँकी छ त? परिवर्तन सम्भव छ?
छ नि, किन नहुनु? निराशाले मात्रै त कहाँ हुन्छ र? लेखले नै अरू देशको उदाहरण दिएको छ, चीन, रुस, जापान, कोरिया। उनीहरूले कति दुःख गरेर प्रगति गरे।
के थियो त उनीहरूको सफलताको कारण?
मुख्य कुरा राष्ट्रप्रेम, दृढ संकल्प, इमान्दार नेतृत्व अनि नागरिकको कडा परिश्रम, व्यक्तिगत स्वार्थभन्दा देशलाई माथि राख्ने सोच, त्यो मृत्यु वा मातृभूमि भन्ने भावना।
त्यसो भए अब हामीले गर्नुपर्ने के हो त? केही ठोस सुझाव छन् लेखमा?
छन्, चारवटा मुख्य सुझाव छन्। पहिलो, युवा फिर्ता अभियान र स्वरोजगार। विदेश गरेकालाई फर्काउने वातावरण बनाउने।
कसरी? ठोस योजना केही?
उनीहरूको सीप, ज्ञान, पुँजी प्रयोग गर्ने, सहुलियत ऋण दिने, प्राविधिक सहयोग गर्ने, बजारको ग्यारेन्टी गर्ने। ठाउँ अनुसार के गर्न सकिन्छ त्यो हेरेर। तराईमा कृषि, पहाडमा फलफूल, पशुपालन, हिमालमा पर्यटन, जडीबुटी।
दोस्रो त पक्कै भ्रष्टाचारकै कुरा होला।
हो, भ्रष्टाचारमाथि निर्मम प्रहार, शून्य सहनशीलता, सम्पत्ति जफत गर्ने, कडा कारवाही गर्ने, अख्तियार जस्ता निकायलाई स्वतन्त्र र शक्तिशाली बनाउने, नागरिक तहबाटै लड्नु पर्यो।
तेस्रो?
शिक्षा र स्वास्थ्यमा सुधार। अहिलेको जस्तो बेरोजगार बनाउने शिक्षा होइन, सिप दिने, व्यावहारिक अनुसन्धान गर्ने खालको शिक्षा चाहियो। सरकारी स्कुल राम्रो बनाउनु पर्यो। स्वास्थ्य सेवा पनि नाफा कमाउने होइन, सेवा दिने खालको हुनु पर्यो। आधारभूत स्वास्थ्य गाउँ गाउँ पुगोस्।
अनि चौथो चाहिँ हामीसँग जे छ त्यसैको प्रयोग गर्ने।
एकदम, सम्भावनाहरूको सदुपयोग। हामीसँग सगरमाथा छ, बुद्ध जन्मेको ठाउँ छ, सुन्दर प्रकृति छ, यसलाई विश्व बजारमा बेच्नु पर्यो। बुद्ध दर्शन, शान्ति सन्देश फैलाएर धार्मिक पर्यटन बढाउने, हिमाललाई ध्यान, योग, अध्यात्मको केन्द्र बनाउने, पानीको सही प्रयोग गर्ने।
भनेपछि अब गुनासो र दोषारोपण मात्र गरेर भएन, आफैभित्र हेर्ने बेला आयो। आफ्नो जिम्मेवारी के हो भनेर सोध्ने।
हो नि, देश भनेको ढुङ्गा माटो मात्रै होइन, हामी नागरिक हौँ। हामी नसुध्री देश सुध्रिन्न। जो जहाँ छौँ त्यहीँबाट केही गरौँ।
देशको सिप देशमा ल्याउँ, देशमा हुनेले यहीँ केही गरौँ, आफ्नै रगत पसिनाले यही माटो सिंचौँ।
अनि आफ्नै देशमा आफ्नै परिवारसँग सुखी जीवन जिउने अधिकार खोसेर लिनुपर्छ भन्ने खालको आह्वान पनि छ।
र अन्त्यमा लेखले हामी सबैलाई सोधेको छ, हामी कहिलेसम्म रैती अथवा दास बनिरहने? कहिले बन्ने यो देशको मालिक, सार्वभौम नागरिक?
यो निर्णय हाम्रो हो। आफ्नो भविष्य अँध्यारोमै राख्ने कि उज्यालोतर्फ लाने, यो प्रश्नले साँच्चै सोच्न बाध्य बनाउँछ।